हेलो गाइस, गुड मर्निङ, नमस्ते। अनि आज चाहिँ म एउटा फेरि नयाँ भ्लग लिएर आएको छु। यो भ्लग चाहिँ छ मेरा यहाँ हातमा छ, एउटा इम्पोर्टेन्ट डकुमेन्ट्स। यसको अनबक्सिङ खोलेर हेर्ने हो, तपाईहरुलाई पनि देखाउने हो। यो चिज चाहिँ के हो भन्दाखेरि यो चाहिँ हो पासपोर्ट। मैले जो एप्लाई गरेको थिएँ गएको यही जग्गादेखि रोइङदेखि गरेको थिएँ, एउटा कम्प्युटर साइबरदेखि, जहाँ यसको एप्लाई गर्छ हैन। 4 मार्चमा, 4 तारिक मार्चमा मैले एप्लाई गरेको थिएँ। अनि एप्लाई रेजिस्ट्रेसन गर्नेको बादमा एप्लाई गरेर राखेको 7 तारिक एपोइन्टमेन्ट लिएर तिनसुकिया जानुपर्छ। यसको नियरेस्ट अब अफिस चाहिँ, ब्रान्च अफिस चाहिँ पासपोर्टको चाहिँ अब तिनसुकिया डिस्ट्रिक्ट, तिनसुकिया टाउन पर्छ त, तिनसुकिया डिस्ट्रिक्टको अब तिनसुकिया टाउनमा छ अफिस। र त्यहाँनिर एपोइन्टमेन्ट लिएर जानुपर्छ, आफ्नो फोटो खिचाउनु, फिङ्गर प्रिन्ट हैन, त्यो सब दिनुको लागि, डकुमेन्ट्स भेरिफिकेसनको लागि, डकुमेन्ट्सहरू उहाँ चेक हुन्छ त्यसको लागि। त एपोइन्टमेन्ट लिएर 4 तारिक एप्लाई गरेँ, 7 तारिक तिनसुकिया गयो। त्यसको बादमा आउनेको बादमा चाहिँ 14-15, सायद 14-15 यस्तो समयमा यहाँ थानादेखि कल आयो भेरिफिकेसनको लागि, डकुमेन्ट्स लिएर जानु भनेर। डकुमेन्ट्स को लागि कल गर्दा फर्स्ट चाहिँ पुलिस स्टेसन थानादेखि गर्दो रहेछ। जो मैले चाहिँ मेरो आसामदेखि एड्रेस प्रुफहरू सब डकुमेन्ट्स आसामकोदेखि लिएर गरेको थिएँ। त शान्तिपुर थानादेखि मलाई फोन आयो, त्यहाँ मैले डकुमेन्ट्स लिएर गएँ। के के त्यहाँ लानु पऱ्यो भन्दाखेरि आफ्नो टोटल अब डकुमेन्ट्स, आधार कार्ड, प्यान कार्डदेखि लिएर भोटर कार्ड, उसको बाद स्कुलको डकुमेन्ट्स भइगयो 10, 12 को, त्यसको बाद बर्थ सर्टिफिकेट, यो आफ्नो हैन पर्सनल आफ्नो डकुमेन्ट्स। त्यसको बादमा चाहिँ फादरको चाहिँ योहरू त्यही आधार कार्ड, भोट कार्ड पनि जरुरी छ। त्यसको बादमा के मागेको थियो, गाउँबुढा, जो आफ्नो भिलेजको हैन, हेड अफ the village गाउँबुढाको certificate. त्यसको बादमा थियो एनआरसी, त्यसको बादमा थियो के थियो ल्यान्ड डकुमेन्ट्स, यति नै हो मेन। त्यसको बादमा यति लिएर चाहिँ शान्तिपुर पुलिस स्टेसनदेखि जब हामीले डकुमेन्ट्स जम्मा गऱ्यो, उनीहरूले हेरेर चेक गर्ने डकुमेन्ट्स उयो गर्ने भन्दा त्यहाँबाट फेरि अगाडि एसपी अफिसको लागि ट्रान्सफर गरेर। त हाम्रो त शान्तिपुरदेखि एसपी अफिस पर्छ, सदिया चफुका, सदिया डिभिजन चफुकामा छ एसपी अफिस। त त्यहाँदेखि फेरि कल आयो त्यसको 2 दिन 3 दिन बादमा। त्यसको बादमा चाहिँ त्यहाँदेखि एसपी अफिसदेखि फोन गरेर फेरि भन्यो कि डकुमेन्ट्स लिएर आउनु, ओरिजिनल डकुमेन्ट्स लिएर आउनु चेकको लागि, भेरिफिकेसनको लागि एसपी अफिसमा भन्यो। गएको त्यहाँ फेरि भन्यो कि भोट कार्डको जुन हुन्छ नि यो इलेक्टोरल सर्टिफिकेट भन्दो रहेछ, इलेक्टोरल सर्टिफिकेट भोट फोलियो, त्यो निकालेर ल्याउनु इलेक्सन अफिसदेखि भन्यो। बाउ छोराको सिरियली पाराले, जस्तो नम्बर 1मा मेरो बाउको नाम होइन, नम्बर 2मा मेरो नाम गरेर त्यस्तो टाइपको भोट फोलियो बनाएर ल्याउनु भन्यो। फेरि त्यहाँदेखि इलेक्सन अफिसदेखि निकालेर, वहीँ चफुकामै छ इलेक्सन एसडिओ अफिस, त त्यहाँबाट निकालेर फेरि अनि त्यस्तै कति 17-18, सायद मार्चको 17-18 पुगिसकेको थियो होला त्यो डकुमेन्ट्स एसपी अफिसमा जम्मा गर्दाखेरि। त्यो एसपी अफिसमा जम्मा गर्दाखेरि फर्स्ट दिनमा चाहिँ के भयो भन्दाखेरि त्यो यो अफिस इलेक्सन अफिस जानु कारणले गर्दाखेरि फर्स्ट दिनमा चाहिँ हाम्रो यो जम्मा भएन। सेकेन्ड दिनमा चाहिँ हामीको त्यो बनिने बादमा जम्मा भयो। अरू त्यसमा भन्यो कि अगर एसपीले साइन डकुमेन्ट्स हेरेर चेक गरेर सब डकुमेन्ट्स ठिक छ भने, केही यसमा गडबड छैन भने चाहिँ माने साइन मारिदियो भने भेरिफिकेसन ओके भएर पासपोर्ट अफिस जान्छ। त्यसको बादमा बनिएर आउँछ गुवाहाटीदेखि भने। अगर कुछ डकुमेन्ट्स, केही डकुमेन्ट्सको प्रब्लम भएर चाहिँ फेरि उयो भयो भने चाहिँ माने केही डकुमेन्ट्स चाहियो भने चाहिँ फोन गरेर इन्फर्म गर्छ, फोन आउँछ भनेर भनेको थियो। त फोनको वेट गरिरहेको थिएँ म त, फोन आउँछ कि अब त्यस्तै अब अप्सन राखिदिएको थिएँ, अब बाइचान्स केही अगर गडबड भयो भने अब फोन आउँछ भनेर, त फोन आउँछ भनेर वेट गर्दै थिएँ। सायद 20 तारिक यस्तो भइसकेको थियो होला, 18 18-20 यस्तो भएको थियो होला जब एसपी अफिसदेखि निस्किने बादमा नि एसपी अफिसमा हामीले डकुमेन्ट जम्मा म र मेरो एउटा साथी थियो जो शान्तिपुरदेखि हामीले जुन एप्लाई गरेको आसामदेखि, त्यसको बादमा मेरो सोचिरहेको थिएँ कि अगर फोन आयो भने त जानुपर्छ होला अफिस, एसपी अफिस भनेर डकुमेन्ट्स फेरि लिएर। लेकिन के भयो कि मेसेज आयो, सायद 26 तारिक मेरो मोबाइलमा मेसेज आयो, डाइरेक्ट टेक्स्ट मेसेजमा आयो कि यो पासपोर्ट नम्बर यति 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 भनेर, अनि के भन्छ डिस्पेच स्पिड पोस्टदेखि पठाउँदैछ भनेर मेसेज आयो। त्यस्तो टाइपको हुन्छ नि, हामीले अब केही स्पिड पोस्टदेखि हामीले केही उयो गर्दैछ भने वा आफ्नो आउँदैछ भने होइन मेसेज आउँछ नि, त्यस्तो टाइपको। अनलाइन केही सपिङ गरेको छ भने एउटा आउँछ नि, त्यस्तो टाइपको मेरो आयो। त मलाई थाहा भयो कि माने अरे पासपोर्ट चाहिँ बनिएछ अनि त्यसको लागि मेसेज आएछ, अब स्पिड पोस्टदेखि आउँदो रहेछ भनेर मलाई थाहा भएछ। मार्चको 26, 27मा मेसेज आएको थियो डाइरेक्ट। त्यसको बाद म हेर्दै थिएँ, त्यो एक दुई दिन त टाइम लाग्छ होला आइपुग्नु, अब शान्तिपुरसम्म आइपुग्नु पऱ्यो। मेरो भिलेज नहरबारी हो, र शान्तिपुर पोस्ट अफिस शान्तिपुरसम्म छ हाम्रो, शान्तिपुर ब्रान्च पोस्ट अफिस शान्तिपुरमै छ। त एक दुई दिन वेट गर्दै थिएँ, 29 सायद 29 यस्तोमा चाहिँ आइपुगेको रहेछ। अनि म फेरि त्यो टाइममा काममा बिजी भएर अलिक याद आएको थिएन। त 2 तारिक मलाई याद आयो। अनि मैले त्यो अनलाइन ट्र्याकिङ नम्बर त्यो लगाएर चाहिँ मोबाइलमा यहीँ घरदेखि हेर्दाखेरि चाहिँ अलरेडी शान्तिपुर पुगिसकेको रहेछ, पोस्ट अफिस पुगिसकेको रहेछ। अनि म घरमा काम गरेर निस्किँदाखेरि त मेरो त आफ्टरनुन हुन्छ, शान्तिपुर उहाँ पुग्दाखेरि त अब अलिक ढिलो हुन्छ भनेर मैले चाहिँ उहाँ एकजना शान्तिपुरको मेरो साथीलाई मेरो त्यो मेसेज जुन आएको थियो, स्पिड पोस्ट नम्बर जुन आएको थियो, त्यो उसलाई वाट्सएप गरिदिएर चाहिँ गएर चेक गरेर अनि दिन्छ भने, अगर अरूलाई दोस्रालाई दिन्छ भने चाहिँ यो होइन दिन्छ भने निकाल्नु, दिएन भने चाहिँ यतिकै उयो गर्नु, म आउँछु नि त भनेर गरेको। नभए उसले दिँदो रहेछ, भने पोस्टम्यानले चाहिँ दिएछ उसलाई। अनि मेरो हातमा चाहिँ 2 तारिकमा आएको, यो अप्रिलको 2 तारिक। भिडियो चाहिँ मैले थुप्रो दिन बादमा बनाएँ, त्यसको लागि चाहिँ सरी, अलि अगाडि बनाउनु सक्ने थिएँ मैले, तर म पनि अलिक काममा बिजी भएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो लेट। अब यो मैले चाहिँ फटाएर हेर्दैछु, मैले यतिसम्म चाहिँ डिटेलमा भनेँ होइन। अब तपाईँहरूलाई अझै केही यसमा सोध्नु छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, सरम नगरिकन होइन। यसलाई चाहिँ म काटेर देखाउँदैछु कस्तो हुँदो रहेछ यसको। मैले पनि फर्स्ट टाइम खुलेकै छुइनँ यसको एन्भलप होइन, यो यस्तो है देखता हूँ कैसा है। अनि तपाईँहरूले सोच्नु हुँदै होला यो किन बनायो, के रिजनले बनायो होइन, पासपोर्ट यतिकै त बनाएन होला होइन, त्यस्तो केही छैन, एउटा डकुमेन्ट्सको तौरमा पनि भयो। अनि इन फ्युचर अगर अब त्यस्तै उयो भएछ भने, मिलेछ भने, कन्डिसन मिलेछ भने, अब यहाँ अलिक उयो भएन छ भने चाहिँ बाहिर निस्किनु पनि सकिन्छ, यसो साथीहरूसँग उयो गरेर होइन, दाजुहरूसँग यसो कन्ट्याक्ट गरेर के हो कसो। तर अहिलेसम्म चाहिँ मलाई बाहिर कन्ट्रीको बारेमा केही थाहा छैन, के कसरी जाने, के गर्ने, कुन कन्ट्री राम्रो कुन नराम्रो, के काम होइन, केही स्किल पनि छैन, केही उयो पनि छैन। त्यसको लागि यहाँ चाहिँ हाम्रो पण्डितजी भर्खर नुहाएर फ्रेस भएर आएको छ। यो चाहिँ हुँदो रहेछ रिपब्लिक अफ इन्डिया पासपोर्ट भनेर। फर्स्ट टाइम छुँदैछु अनि पासपोर्ट कसैको। यो के हो यहाँ बारकोड यस्तो पनि
महात्मा गान्धीजीको चस्मा पनि
फर्स्ट टाइममा चाहिँ यस्तो नै आउँदो रहेछ होइन, Republic of India first page त यस्तो हुँदो रहेछ। बस एक्सपायर डेट चाहिँ 2025 मार्च 25 तारिक बनिएको रहेछ, 25 मार्च 2025। यसको डेट चाहिँ अब 10 सालको लागि हो, 35
35 इयर्स त्यही थियो।
2035 तक। अनि यहाँ चाहिँ स्टाम्प चाहिँ कहिले मारिदिने हो, बस के छैन यहाँ त। के छ भने यहाँ फर्स्टमा आफ्नो फोटो, नाम, डेट अफ बर्थ छ, एड्रेस, प्लेस अफ बर्थ चाहिँ यहाँनिर छ। त्यसको बादमा यसको भ्यालिडिटी, डेट अफ इस्यु र डेट अफ एक्सपायर त्यो छ। अनि यहाँ के के कोड नम्बर छ, पासपोर्ट नम्बर छ, त्यति।
त्यसमा लास्ट यो बिचमा पुरा खाली, केही छैन, रासन कार्डको जस्तै बिचमा खाली। त्यसको बाद लास्टमा मात्रै छ फेरि एक पेज, जसमा उयो छ, यहाँ चाहिँ छ father name, mother name, permanent address, त्यही हो, शान्तिपुर सदिया असम, त्यही छ, फाइल नम्बर छ त्यति बस। यही सिर्फ पासपोर्ट। त यति नै थियो। पासपोर्ट भनेको चाहिँ के रहेछ के रहेछ भन्दाखेरि बल्ल देखियो, यस्तो हुँदो रहेछ फाइनल। सो यो भिडियो चाहिँ यति नै थियो, हल्का अनबक्स गरेको मैले तपाईँहरूलाई पनि देखाएँ। यो पासपोर्ट चाहिँ विदिन 1 मन्थमै रेडी हुँदो रहेछ, अगर डकुमेन्ट्स ओके, केही इस्यु छैन डकुमेन्ट्समा, केही प्रब्लम होइन। कसैको स्पेलिङमा गडबड हुन्छ, कसैको डेट अफ बर्थमा गडबड हुन्छ, कसैको एड्रेस प्रुफमा गडबड हुन्छ होइन। मेरो चाहिँ त्यसो केही थिएन, सब अल क्लियर थियो। त्यसको लागि मलाई त्यति केही डकुमेन्ट्स भेरिफिकेसनमा केहीमा प्रब्लम आएन। हर चिज सबै भेरिफिकेसन गर्ने ठाउँमा चाहिँ फटाफट हुने कारणले गर्दाखेरि फटाफट भयो। विदिन 1 मन्थको भित्रमा मैले पाइसकेको थिएँ हो। र मसँग जाने दुईजना साथीहरूको चाहिँ एकजनाको त जुन अरुणाचल एड्रेसबाट, यहाँ रोइङको एड्रेसबाट उसले जुन एप्लाई गरेको छ, उसको चाहिँ अझै पुलिस भेरिफिकेसन हुनेको बादमा प्रोसेसमै छ। अनि एकजना अर्कोको पनि आइसकेको छ मेरो जस्तै, अलिकति मेरोभन्दा चाहिँ लेटमा आयो, 1-2 हप्ता लेटमा आयो। उसको चाहिँ लेकिन आइसकेको छ। उसले पनि आसामदेखि शान्तिपुरदेखि गराएको थियो यसको लागि। त ओके, thank you guys. अगर केही यो यसको बारेमा केही इन्क्वायरी, अगर तपाईँहरू पनि एप्लाई गर्नु छ, कहाँदेखि गर्ने, कति पैसा लाग्छ, मैले पैसा त भनिनँ, धेरै खर्च त छैन, लेकिन एकदम सिम्पल राउन्ड फिगर हेऱ्यो भने त 2000, 3-4 थाउजन्ड तपाईँले त्यतिमा चाहिँ पुरा बनिन्छ। 3-4 थाउजन्ड, त्यो 2000 2400 होइन, 2000 लिएको थियो रेजिस्ट्रेसन गरेको, एप्लाई गरेको। अरू बाँकी त के 150 रुपियाँ त्यो जेरोक्स सेरोक्सको, अरू बस भाडा, तिनसुकिया गएको बस भाडा, जाना आना खाना त्यति त जोड्नु, त्यसको लागि 3000 4000 तक कम्प्लिट हुन्छ। ओके गाइस, यति नै थियो आजलाई, बाई बाई।